म दिपक राज गिरी मान्छु, तपाईँहरू पनि पक्कै मान्नुहुन्छ होला, किनकि जनमतका कुरा जहाँ आउँछन् मान्छेले मन पराएर रुचाइसके पछाडि अरू कसैको केही लाग्दैन र त्यो जनमत उहाँलाई प्राप्त छ, सबैको विश्वास जित्नु भएको छ, अझ बढी जित्न सक्नुहोस्। छक्का पन्जा 3ले त्यो छक्का हानोस्, त्यो किसिमको रेकर्ड राखोस् जुन एसियामै त्यो रेकर्ड बन्न सकोस्। तपाईँलाई शुभकामना।
हस्, thank you very much.
अब यो छक्का पन्जाले नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने कुरा त त्यसै उसै जो कसैलाई पनि थाहा छ, त्यही भएर मैले अरू भनिनँ, एसियामै रेकर्ड बन्नुहोस् भने मैले यो शुभकामना। अब दिपाजीलाई पनि एकैचोटि मैले बोलाएँ, त्यसपछि टिमलाई म चिनाउँछु, बोल्ने कार्यक्रम होइन यो। दिपाश्री निरौला सर्वाधिक बढी मान्छेको मन जित्न सफल, सबैलाई जोड्न सफल र सबैभन्दा शक्तिशाली नारी, किनकि उहाँले निर्देशन गरेको चलचित्रले सबैभन्दा बढी व्यापार गरेको छ। यस हिसाबमा सबैभन्दा शक्तिशाली नारी दिपाश्री निरौलालाई मान्छु। एकचोटि फेरि पनि जोरदार ताली दिपक दिपाको यो जोडीलाई, उहाँहरूको कामलाई र उहाँहरूसँग जोडिने सम्पूर्ण हात र साथहरूलाई। Thank you. अब मैले यति भने, मैले अब ट्रेलर हेर्ने बेला भयो, अनि कुरा गर्ने हुनुहुन्छ। यो छक्का पन्जा 3मा कलाकार नै हेर्दाखेरि पनि हेर्नुहोस् त, परिचित अनुहारहरू, लोकप्रिय अनुहारहरू कति धेरै। अब यो टिम ठुलो टिम छ छक्का पन्जा 3। अब छक्का पन्जा 3 को आज यो ट्रेलर यहाँले हेरिसक्नु भएको छ। यहाँहरूको आफ्नो मूल्याङ्कन, आफ्ना विचार तर्कहरू हुन सक्छन्, प्रश्नहरू हुन सक्छन्, एकछिनमा राख्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला म दिपक र दिपाजीलाई स्टेजमा आमन्त्रण गर्छु, अगाडि आमन्त्रण गर्छु। अब अगाडि आउँ।
अगाडि आएर।
अब यो फिल्मको स्टोरी, स्क्रिन प्ले दिपकजीले लेख्नु भएको हो। डायलगमा अब को को हुनुहुन्छ भन्दा टोली गजब छ। केदार घिमिरेजी आउनुहोला, कलाकार पनि अब लेखक पनि। जितु नेपालजी आउनुहोला। कबाट कछुवा ख खरायो, हिजो बेलुका पढाएको कता हरायो, गजब रमाइलो। एमन श्रेष्ठ, अब दिपकजी स्वयं भइहाल्नुभयो यो फिल्मको डायलगमा, र डायलग बडो गजब छ। ओठे भन्छौँ नि हामी, ठ्याक्कै झुन्डिहाल्ने र सम्झिने खालको, यस हिसाबमा यो देखिन्छ पनि र चारजनाको काम बेजोड छ। एमनजी आइपुग्नु भएको छैन? एमन श्रेष्ठ मेरो हिसाबमा आइपुग्नु भएको छैन। अब कलाकारमा दिपकजी, दिपाजीको निर्देशनमा दिपकजी नआउने भन्ने कुरा भएन, प्रमुख पात्रमा नछुट्ने कुरो भन्दै भएन, हरेक कुरामा अगाडि हामी सबैको प्रिय। अब केदारजीको पनि नाम लिइहालेँ, जितुजी छेउमै हुनुहुन्छ। बुद्धि तामाङ हाइट, उहाँ अहिले लन्डनमा हुनुहुन्छ, सुटिङमा व्यस्त हुनुहुन्छ। अब किरण दाई हजुर दिनु होला यहाँहरूको के छ, किनकि हामी ठुलो चलचित्रको आज ट्रेलर रिलिजमा छौँ, यत्रो जम्बो टोली छ यहाँ।
मेरो एउटा क्वेसन है।
कसलाई?
के अरे दिपक दाईलाई।
ओके।
दाइ, यो मृत्युको विषयमा गौरव र पाण्डे सहमति भयो है?
मैले भने मलाई एकदम I like surprise, surprise एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेछ भनेर कसैलाई थाहा पनि दिनु हुँदैन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले जस्तो अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्पलाउँछन्, फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यो कुराबाट।
हेलो, म यहाँ प्रोग्राममा
यो होइन, यो सरप्राइज अशोक दाईले भनिदिनु भन्ने कुरा भएको थिएन। हामीले खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ, अनि मैले खालि के भने भने दाई यो हिसाबले जाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाम भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
यो पेपर एग्रिमेन्टको खेल खुब चलिरहेको थियो कि
फेरि अशोक दाले फेरि अर्को सरप्राइज त दिनुहुन्न नि त्यसमा।
अब थप सरप्राइजको आशा छैन।
दाइ, पेपर एग्रिमेन्टको खेल एकदम चलिरहेको थियो होइन, हलहरूसँग पनि, उताको पक्षबाट पनि, अहिले बिचमा तपाईँहरूकोबाट पनि त्यो चलिरहेको छ भन्ने मैले सुनेको थिएँ एग्रिमेन्टको।
हाम्रो होइन
अब म आउँदैछु दाइ, अब तपाईँ र अशोक शर्मा बिच पेपर एग्रिमेन्ट भएको छ कि छैन यो विषयमा चाहिँ, फुलपाती र घटस्थापनाको विषयमा?
कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु? तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामीले डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज रोजालाई पैसा दिएरै फिल्म सार्न लाउनु भयो भन्नेसम्मको हल्ला आएको थियो होइन, त्यसपालि पनि केही भयो कि छैन?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दिनँ भने मैले त्यति बेला पनि पैसा दिएको होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको मतलब किनभने एफडी हाम्रो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो, त्यस्तो केही छैन।
दाइ एउटा क्वेसन थप यहीँ मध्ये, तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफै भित्र भए यो कुरा पनि सुन्नुमा आएछ, यो कुरा कति
प्लिज। हो त्यही त हो, यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ किनभने यो दुइटैको स्वार्थ छ यसमा, खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै हो।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अष्टको पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा,
कसले भन्नु होइन, म अनि म घर चाहिँ कहाँ अनि दर्शकमा लगेर चलाउनु त्यो फिल्म?
यो कुरा कतिसम्म सत्य?
हजुर
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
एकदम असत्य हो। यदि हाम्रो सिनेमा मैले भने मलाई चाहिँ के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ। र यो हल्ला हिजो अस्ति भएको भए यो कुरो मिल्दैन फेरि।
र अब अर्को एउटा प्रश्न, युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा 2 युट्युबमा खोइ भनेर कमेन्ट गरे, तिनको तारिफ भन्दा पनि 2 चाहिँ युट्युबमा कहिले आउँछ? पहिलाको 2 नै खोजे।
तारिफले मान्छे बिगार्छ होइन, मलाई थाहा छ तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन। त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु, केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले पनि मान्छे हो, कति गल्ती गरेर आउँछु अनि त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धाराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
तपाईँले 3 युट्युबमा आउन्न भन्नुभएको छ, युट्युबमा आउँछ आउँदैन छक्का पन्जा 3?
हामीले युट्युबको विकल्प खोजिरहेछौँ, एउटा पेड च्यानल, चाहे त्यो $1मा हेर्ने होस्, आधा डलर पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने एक पैसातिर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। मैले पनि के डिसिजन गरिरहेको छु भने दुई हालले देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ पहिला, उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारण त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर। र नेपालमा चाहिँ हेर्न चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।
यो दिपकजी, तपाईँले भन्नुभयो यो पेड च्यानलको विकल्प खोजिरहेको छ भने अहिले डिस होमले चाहिँ रमाइलो जुन डिस होमको च्यानलमा आइरहेछ नि सिनेमा घर भनेर, त्यसमा चाहिँ आउन सक्छ कि सक्दैन?
पुरुजीले चाहिँ छक्का पन्जा 2 बन्दाखेरि पुरुजीले मेरो प्रश्न छ है एकछिन,
भनेको यो 3 महिनापछि नै।
होइन, यो 3-4 वर्षपछि आउँछ
उसो thank you प्रश्नको लागि। कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज।
तर कलाकार त लुकाउनु भयो नि त।
होइन। यसो अनि तपाईँलाई अर्को कलाकारको कुरा गरेँ, कन्टेन्टको नि अलिकति म जोडिदिन्छु। अब हामीले जे गरिरहेको थियौँ, हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले नि हामी पनि बिरालै बाँधिराखौँ भने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, टेलरले बोल्नुपर्ने चिज के हो, टेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुकाउन चाहिनँ। एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दा हुन्छ, उहाँहरूलाई चाहिँ टेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तानेर अथवा पोस्टर वाइज अथवा पोस्टर गर्ल बनाउन चाहेनौँ। र हामी टेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जसले हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउन गइरहेका छौँ। त्यही मात्रै हो, हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ, हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर।
म एउटा प्रश्न सोध्न चाहन्छु है, एकछिन है, एउटा दिपाजीलाई सोध्न चाहन्छु
हजुर,
हजुर,
है। दिपाजी, सर्वप्रथम बधाई शुभकामना है।
हस्, thank you.
मलाई पर्सनली फिल भएको, विशेष गरी जुन तपाईँहरूले यो मल्टिकास्ट भनौँ न एक्टर्सहरू युज गर्नु, you all come from a comedian genre, right? तपाईँहरू कमेडी जर्नबाट आउनुहुन्छ। मान्छेले चाहिँ विशेष गरी छक्का पन्जा होस् वा योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ पिपल लभ टु इन्जोय, उहाँले चाहिँ हाँस्न मन पराउनु हुन्छ। विशेष गरी यो शिक्षा दिने खालको चाहिँ मुभीहरूलाई चाहिँ खासै त्यति रुचाइरहनु, तर यो जुन कन्टेन्ट हेर्दाखेरि मलाई चाहिँ खासै त्यति स्ट्रङ कन्टेन्ट मैले फिल गरेँ, जुन पन्च लाइनहरू हुन्थ्यो मान्छेले हाँस्न यो हेर्नलाई पनि जाउँ न रमाइलो गरौँ भने, तर त्यो मैले फिल पाइनँ। यो के हो? यो शिक्षालाई नै अब अर्कै मोडतिर जानुभएको हो कि तपाईँहरू?
शिक्षा नै तपाईँलाई गहन विषय लागेन भने त्यसको लागि चाहिँ सरी होइन, शिक्षाको विषय मेन विषय हो।
होइन, यहाँ बुझ्न चाहिँ
तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन? तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन?
होइन, तर पनि त्यो
होइन, तपाईँ किन यसो दुईवटा कुरा छ। कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएर मात्रै जिन्दगी बिताउँछ भन्ने मान्छेहरू हुनुहुन्छ एकजना। अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्नु? स्कुलको विषयमा हाँस्न सकिँदैन, जस्तो स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्नु? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्, तपाईँले प्रशस्त हाँस्न पाउनुहुनेछ फिल्ममा, सब्जेक्टमा हाँस्न पाउनुहुनेछ, विषयवस्तुमा हाँस्न पाउनुहुनेछ। हामीलाई एउटा आरोप के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन, सब्जेक्टमा बस्दैन, हँसाउनका लागि सिन क्रिएट गरिन्छ। यस्ता चिजहरू लाउने आरोप थियो। त्यो आरोपबाट हामीले सिक्नुपर्छ। त्यो चिजबाट हामी जस्तो तपाईँको प्रश्नबाट मैले केही कुरा सिकेँ होला होइन, भनेपछि अरू चिजहरूबाट पनि मैले सिक्थेँ। हामीलाई आरोप के थियो भने जबरजस्ती हँसाउनु खोज्छ, यहाँ जबरजस्ती देख्नुहुन्न तपाईँ अब यो पटक।
यस्तो प्रश्नको जवाब त राखिदिनुहुन्छ अलि राम्रो।
अर्को आरोप एउटा आयो नि त।
अब
हजुर हजुर,
अर्को एउटा आरोप आयो नि त।
एकचोटि
ए यो उहाँ अघिदेखि गरेर भन्नु।
अगाडि
यो तपाईँहरूले वडा नम्बर 6 देखि जुन वडा नम्बर 6 देखि अहिले छक्का पन्जा 3, छक्का पन्जालाई चाहिँ सिक्वलको रूपमा चाहिँ कन्टिन्यू, अब आउने फिल्मको नाम छक्का पन्जा नै हुन्छ कि अर्को नाम हुन्छ?
तपाईँ अगाडि नै आउनु बरु।
एक अर्को तपाईँहरूले जहिले पनि घोष रिलिज गर्ने दिनमा नै नेक्स्ट फिल्मको चाहिँ एनाउन्समेन्ट गरिसक्नुहुन्थ्यो होइन, त्यो हुन्छ कि हुँदैन? अनि तपाईँहरूले जुन साथीहरूले भन्नुभयो कमेडियनले चाहिँ सन्देश,
तपाईँले भन्नु खोजेको कुरो धेरैवटा भएर यो मुख्य कुरो भन्नु।
कमेडियनले चाहिँ सन्देश
सुन्नु न, हामीले यसपालि एनाउन्स गर्न पाएनौँ अर्को फिल्म होइन, त्यो सरी। अब घन्टी पनि बज्यो हो।
घन्टी बज्यो।
जितु दाई, जितु दाई, ल जितु दाई, जितु दाई तपाईँ बोल्नु रे।
सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। टेलर कस्तो लाग्यो, टेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो टेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
दिनु होला यहाँहरूको के छ, किनकि हामी ठुलो चलचित्रको आज ट्रेलर रिलिजमा छौँ। यत्रो जम्बो टोली छ यहाँ।
मेरो एउटा क्वेसन है, के अरे दिपक दालाई।
कसलाई? ओके,
दाइ, यो मितिको विषयमा गौरव र पाण्डे सहमति भयो है?
मैले भने मलाई एकदम I like surprise, surprise एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेछ भनेर कसैलाई थाहा पनि दिनु हुँदैन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले जस्तो अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्फलाउँछ, फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन र अनि हामी खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यो कुराबाट।
अशोक दाइले तपाईँले नै भनिदिनुहोस् भनेर भन्नुभएको थियो, अनि फेरि आज चाहिँ किन यो सरप्राइज?
यो होइन, यो सरप्राइज अशोक दाईले भनिदिनु भन्ने कुरा भएको थिएन। हामीले खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ, अनि मैले खालि के भने भने दाई यो हिसाबले जाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाम भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
आज त सरप्राइज दिनुभयो, फेरि भोलि फेरि अशोक दाइले फेरि अर्को सरप्राइज त दिनुहुन्न नि त्यसमा।
यो पेपर एग्रिमेन्टको खेल खुब चलिरहेको थियो कि
अब थप सरप्राइजको आशा छैन।
सहमति के भएको छ?
दाइ, पेपर एग्रिमेन्टको खेल एकदम चलिरहेको थियो होइन, हलहरूसँग पनि, उताको पक्षबाट पनि, अहिले बिचमा तपाईँहरूकोबाट पनि त्यो चलिरहेको छ भन्ने मैले सुनेको थिएँ।
हाम्रो होइन
एग्रिमेन्टको अब म आउँदैछु दाइ, अब तपाईँ र अशोक शर्मा बिच पेपर एग्रिमेन्ट भएको छ कि छैन यो विषयमा चाहिँ, फुलपाती र घटस्थापनाको विषयमा?
कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु? तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामी डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज रोजालाई पैसा दिएरै फिल्म सार्न लाउनु भयो भन्नेसम्मको हल्ला आएको थियो होइन, यसपालि पनि केही भयो कि छैन?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दिनँ भने मैले त्यति बेला पनि पैसा दिएको होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको किनभने।